हस्, सबैजनालाई जय मसीह छ। जय मसीह छ। ल, प्रभुलाई धन्यवाद भएको होस् आजको दिनको निम्ति। अघि नै बाला गुरुबाले भनिसक्नु भएको छ सूचनामा पनि। आज दुईटा कुरा सँगसँगै शनिबारको आराधना सेवा पनि र प्रभुको जन्मोत्सव पनि हामी सँगै मिलेर मनाउँदैछौँ। हामी मण्डली रेगुलर सदस्यहरू पनि छौँ, प्लस हाम्रो आफ्नो आफन्तहरू पाहुनाहरू पनि हुनुहुन्छ। विशेष पाहुनाहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँहरू समय मिलाएर आउनुभएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद छ आउनुभएको छ। हामी सँगै बस्नेछौँ र सँगै रमाइलो गर्नेछौँ। हुन्छ? ल, नानीहरू नबोल्नुहोस् है, नानीहरू चुप्प लगाएर बस्नुहोस्। अब सबैले ध्यान दिएर हामी केही समय प्रभुको वचनबाट हेर्नेछौँ, त्यसपछि अनि प्रार्थना गर्नेछौँ। म धेरै आज लामो जाँदिनँ, किनभने वचनपछि पनि अरू कतिवटा कुराहरू छन्, त्यो भएर हामी छोटो नै गर्नेछौँ। ठिक छ? ल, तपाईँको छेउको साथीलाई यसो फर्केर हेर्नुहोस् त एकचोटि, आज खुसी हुनुहुन्छ? यसो अनुहार हेर्नुहोस् त, खुसी हुनुहुन्छ कि खुसी हुनुहुन्न हेर्नुहोस् एकचोटि। ठिकै छ? खुसी छौँ? यसो हेर्नुहोस्, अनुहार हेर्दा खुसी लागेन भने खुसी हुनुहोस् भन्नुहोस् है। ल, ठिक छ। ल, किनभने हामीहरू आज प्रभुको जन्मोत्सवको उपलक्ष्यमा यहाँ छौँ। प्रभु हाम्रो निम्ति जन्मनु भयो होइन, हामीलाई पापबाट बचाउनलाई, हामीलाई उद्धार गर्नलाई, छुटकारा दिनलाई प्रभु जन्मनु भयो। त्यो भएर हामी यहाँ छौँ अनि खुसियालीमा छौँ। अब फेरि पनि यता है नानीहरू कोही पनि बोल्नुहुन्न, बोल्नुभयो भने त लामो भएको भएकै गर्छ फेरि है। हामीले कोठामा हेऱ्यौँ भने पनि यहाँ अरू बेलाभन्दा रमाइलो तरिकाले लगाएका छौँ होइन, डेकोरेसन भएको छ। हिजो जवानहरू धेरै बेरसम्म बसेर सिँगार्ने काम गर्नुभएको छ अनि अरू बेलाभन्दा रमाइलो छ। हामी त्यहाँ ढोकाबाट भित्र पस्ने बित्तिकै जब तपाईँले भित्र हेर्नुभयो, तपाईँ र मेरो मन कस्तो भयो होला? ला भयो कि आहा भयो? आहा भयो होइन। भित्र पस्ने बित्तिकै मनै अर्को भयो जहाँसम्म लाग्छ। अरू बेलाभन्दा हामी आज भित्र पस्दाखेरि चाहिँ हाम्रो मन चाहिँ आहा कति राम्रो, फोटो खिचिहाल्नु पाए हुन्थ्यो भन्नुभयो होला होइन। कतिले त खिची पनि सक्नु भएको छ हो, अनि कतिजनाले पर्खिराख्नु भएको छ कतिखेर हुन्छ, सक्ने बित्तिकै फोटो खिचिहाल्नु भन्नुभएको छ होइन है। अनि त्यो चाहिँ रमाइलो हामी प्रभुको जन्मोत्सवमा हामी गरिरहेका छौँ होइन, प्रभुको बर्थडे हामीले मनाइराखेका छौँ। अनि आज हामीसँग पाहुनाहरू पनि आउनुभएको छ। अनि कति ठुलो कुरा, आशिषको कुरा अघि भन्दै हुनुहुन्थ्यो कि हामी बाहिर कतै रमाइलो गर्न घुम्न गयो भने हामी कसैले यसरी खोज्छौँ होला? हाम्रो लागि च्यालेन्ज पनि हो है। हामी कहीँ घुम्नु गएको छौँ भने यसरी शनिबारको आराधना सेवा पऱ्यो, प्रभुको जन्मोत्सव पऱ्यो भने मण्डली सेवकाई कहाँ छ भनेर खोज्दै जान्छौँ होला? धेरै कम हुनसक्छ होइन हामी रमाइलोको लागि। तर पनि प्रभुले हामीले सिक्ने कुरा चाहिँ हामी संसारको जहाँ जस्तो अवस्थामा जहाँ गए पनि प्रभुलाई दिने समय चाहिँ पहिलो कुरा, प्राथमिकता चाहिँ पहिलो कुरा है। अनि आज प्रभुको जन्मोत्सवको कुराहरू गर्दै गर्दा अघि पनि सूचनामा आइसक्यो, तपाईँहरूलाई फेरि पनि जानकारी, अहिले सेवापछि प्रभु प्रेमभोज हुनेछ, त्यसपछि पनि रमाइलो कार्यक्रम हुनेछ है। अगाडि पनि रमाइलो कार्यक्रम हुनेछ र खानपिन पछि पनि रमाइलो कार्यक्रम हुनेछ। तपाईँहरूलाई हतार गरेर नजानुहोस् होइन, समय छ भने बस्नुहोस्, रमाइलो गरौँ। त्यसपछि आजको दिन त प्रभुलाई हामी महिमा दिने नै छौँ, प्रभुको निम्ति, प्रभुले हामीहरूलाई दिनुभएको जीवनको निम्ति। हामीले विचार गर्ने भने गएको साल, गएको 2020, त्यसपछि 21 पनि कोरोनाले धेरै मानिसहरूको मृत्यु भएको छ। हामीले चिनेको कति हाम्रा मनप्रियहरू, हाम्रो आफ्नो आफन्तहरू धेरैले यो संसार छोडेर जानुभएको छ कोरोनाको कारणले। यो संसार देख्न पाउनु भएन, यो वर्ष, यो क्रिसमस देख्न पाउनु भएन है। मानिसको जीवन त्यसरी गएको हामी देख्दछौँ। तर तपाईँ र मलाई परमेश्वरले यो अनुग्रह गर्नुभएको छ, यो प्रेम गर्नुभएको छ, अनि तपाईँ र मलाई यो मौका दिनुभएको छ है। सजिलो छैन नि, तपाईँले विचार गर्दा जीवनको गहिरो कुरा गहिरेर विचार गर्ने हो भने ठुलो बिरामी लाग्न पर्दैन, हो कि होइन? त्यतिकै जान्छ। कोरोना लागेको एक हप्ता नबित्दै मान्छेहरू गए है। तर प्रभुले तपाईँ र मलाई जीवित राख्नु भएको छ। किन तपाईँ र मलाई प्रभुले जीवित राख्नुभयो होला? किन तपाईँ र म चाहिँ बाँच्यौँ होला भन्नु खोजेको क्या है। अनि अहिले पनि कति मण्डली परिवार सदस्यहरू, हाम्रा आफ्नोहरू अहिले पनि कतिजना कोरोना कारणले हस्पिटलमा हुनुहुन्छ। यो हप्ता मात्रै हामीले जानकारी पायौँ, प्रार्थनाको विषय राख्नुभएको थियो। हाम्रो मण्डली परिवार सदस्यको आफ्नो आफन्त कोरोना कारण हस्पिटलमा हुनुहुन्छ, गाह्रो छ। तर तपाईँ र मलाई परमेश्वरले यो जीवन दिनुभएको छ, यो रमाहट दिनुभएको छ। त्यसकारण प्रभुलाई हामी धन्यवाद दिने कुरा। र अर्को कुरा चाहिँ यो शनिबार, आजको शनिबार 2021 सालको अन्तिम शनिबार पनि हो, याद गर्नुभएको छ। अर्को हप्ता आउँदाखेरि त हामीहरू 2022 सालको शनिबारमा मात्रै आइपुग्छौँ। आज भनेको 2021 को अन्तिम शनिबार पनि रह्यो। त्यसकारण प्रभुलाई धन्यवाद दिने कुराहरू धेरै छन्, धेरै धेरै प्रभुलाई धन्यवाद दिनुपर्ने कुराहरू छ। अघि हामीले स्तुति प्रशंसामा पढ्दै गरेको खण्ड कुन हो याद छ? लुकाको सुसमाचार 2:8 देखि 20 सम्म हामीले पढ्यौँ। प्रभुको आत्माले यसरी नै काम गर्नुहुने रहेछ, होइन? आजको वचनको खण्ड पनि त्यहीँ थियो, स्तुति प्रशंसामा त्यही वचनको खण्ड आयो। हामीले सल्लाह त गरेका थिएनौँ, तर प्रभुले त्यही वचनको खण्ड दिनुभयो। सुसमाचारमा अरू खण्ड पनि छ, तर त्यही खण्डबाट अहिले हामी हेर्न खोजिरहेको छौँ। सरस्वती एकचोटि पढ्छौँ, त्यसपछि अनि एक दुईवटा कुराहरू गरेर अन्त गरिहाल्छौँ, ठिक छ है त? हामीले क्यारलमा धेरै वचनहरू सुन्यौँ, हामीले यही खण्डहरूबाट हामीले प्रभुको जन्मोत्सवको वचनहरू सुन्यौँ, धेरै ठाउँहरूमा क्यारल सङ्गति गऱ्यौँ। हामी त्यही वचनबाट हामी फेरि एकचोटि विचार गर्नेछौँ, ठिक छ? बाइबल छ भने हेर्नुहोस्, बाइबल छैन भने सुन्नुहोस्। लुकाको सुसमाचार 2 अध्यायको 8 देखि 20 सम्म म पढ्छु है त, सुन्नु सक्नुहुन्छ। लुकाको सुसमाचार 2 अध्यायको 8 देखि 20 सम्म। हाम्रो पाहुनाहरूलाई कतिको सजिलो छ, छेउमा यसो हेर्नुभयो नि हुन्छ है त। बाइबलको खण्ड मात्रै भनिदिनु भए पनि ठिकै छ, ठिकै छ। मैले यहाँबाट अङ्ग्रेजीमा भनिदिनु, नेपालीमा भन्दै गएँ है त। लुकाको सुसमाचार 2 अध्यायको 8 देखि 20 पद यसरी लेखिएको छ। गोठालाहरू र स्वर्गदूतहरू। त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। प्रभुको एउटा स्वर्गदूत तिनीहरू कहाँ देखा परे र प्रभुको तेज तिनीहरूका वरिपरि चम्क्यो, अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुन्छ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र ढुँडमा सुताइराखेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए, तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुले हामीलाई बताउनु भएको कुरा गएर हेरौँ। तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे, तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए। तर मरियमले यी सब कुरा सुन्दै मनैमा राखिन्। जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। आमेन। यहाँ एउटा घटना छ, होइन? त्यो घटनाको बारेमा भन्दाखेरि चाहिँ त्यहाँनिर गोठालाहरू छन्, स्वर्गदूतहरू छन्, येशू प्रभु जन्मनु भएको छ। अनि त्यसपछि परमेश्वरको स्तुतिगान गर्दै सर्वोच्चमा महिमा भनेर त्यहाँ भजन गाएको हामी देख्छौँ। अनि आनन्दको सुसमाचार छ, अनि त्यसपछि प्रभुको जन्म भएको छ, उहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ भनेको छ। अनि गोठालाहरूले देख्यो भनेको छ। देखिसकेपछि उनीहरू आश्चर्यचकित भए भनेको छ। अनि उनीहरूले देखिसकेपछि जे कुरा देखेको थिए, सुनेका थिए, ती कुराहरू महिमा गर्दै फर्केको छ भन्ने खालको घटना यहाँ देख्दछौँ। हामीले प्रभु येशू जन्मनु भएको कुरा सुन्दाखेरि दुई चारवटा कुराहरू चाहिँ महत्त्वपूर्ण कुराहरू देख्दछौँ। सम्झी मात्रै राखौँ है त दुई चारवटा कुराहरू। ख्रिस्ट येशू प्रभुको जन्म भन्ने बित्तिकै सम्झिने शब्दहरू के के हो? एउटा स्वर्गदूत, मरियम भइहाल्यो, योसेफ भइहाल्यो, हैन, स्वर्गदूत भइहाल्यो। अर्को गोठ, हैन, गोठ, गोठालाहरू भन्ने कुराहरू देख्छौँ। अरू के देख्छौँ? मुख्य गरिकन गोठ, गोठाला, योसेफ, मरियम, स्वर्गदूत, हैन, उज्यालो, प्रकाशको कुराहरू, अँध्यारो भन्ने आउँदैन, प्रकाशको कुराहरू, स्टारको कुराहरू हामी त्यहाँ देख्छौँ। अनि यहाँनिर मैले अध्ययन गर्दै गर्दाखेरि यहाँ देखेको कुरा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा, प्रभु येशू गाईको गोठमा जन्मनु भयो भनेर लेखेको छ, हैन। येशू प्रभु जन्मिँदाखेरि उहाँ चाहिँ हस्पिटलमा जन्मनु भएन। अहिले जन्मिने नानीहरू त प्रायः म्याक्सिमम् सबै कहाँ जन्मिन्छन्? हस्पिटलमै जन्मिन्छ, हैन। घरमा त रिक्स हुन्छ, घरमा त जन्मिँदैनन् अहिले, हैन। प्रायः हस्पिटलमै हामी जन्माउँछौँ। गाउँघरमा पनि, गाउँमा पनि जन्मने बेला भयो भनेपछि कि त हस्पिटल नजिक कि त डक्टरको नजिक हामी पुर्याइहाल्छौँ, किनभने त्यो बेला चाहिँ निकै रिस्की कुरा हुन्छ, हैन। हामीहरूको ज्ञानले, हाम्रो बुद्धिले हुँदैन। त्यो बेला चाहिँ निकै कठिन समय हुन्छ बच्चा जन्मिने बेलामा। त्यो भएर कसरी हुन्छ, अझ के हुन्छ, सहरमा डक्टरको रेगुलर भएको ठाउँमा त रेगुलर, हैन, सुरुमा महिनामा रेगुलर चेकअप हुन्छ, त्यसपछि 2 हप्ता 3 हप्ता हुन्छ, त्यसपछि हप्तै पछि हुन्छ, अझ त्यसपछि त डेली डक्टरले फलोअप गरिरहेको हुन्छ। जब दिन आउँछ डक्टरले फलोअप गरेर डेट लिएर के अरे फलोअप वास्ता गरिरहेको हुन्छ। यहाँ प्रभु येशू जन्मनु भयो गाईको गोठमा भनेको छ। त्यो बेला फलोअप पनि भएन होला, त्यो बेला डक्टर पनि देखा परेन होला, त्यही त हो नि, होइन र? त्यो बेलाको समयमा डक्टर पनि थिएन होला, फलोअप पनि भएन होला, डक्टर भिजिट पनि भएन होला, होइन? डक्टरले यो यो खानु भनेर मरियमलाई के भन्छ, प्रिस्क्राइब भन्छ, होइन त? त्यो लेखेर दिनु पनि भएन होला है। मरियमलाई त्यो कहीँ त्यो भएको यहाँ देखाउँदैन। तर 81 के भनेको छ भने जब बालकको जन्म हुने बेला भयो तब उहाँहरू चाहिँ गाईको गोठमा गयो भन्ने घटना यहाँ देखेको छ। तपाईँ र मैले विचार गर्नुपर्ने कुरा, किन प्रभु येशूले गाईको गोठ छान्नुभयो? किन गाईको गोठ छान्नुभयो? हामीले प्रचार गर्दाखेरि, वचन सुन्दाखेरि गाईको गोठ, गाईको गोठ भनेर हामी सुन्छौँ। किन गाईको गोठै छान्नुभयो होला त, है? अनि मैले अध्ययन गर्दाखेरि इन्ट्रेस्टिङ कुराहरू पाएको छु, म तपाईँहरूलाई भन्न लागेको छु, तपाईँहरूले सम्झिराख्नुहोस्। किन परमेश्वरले गाईको गोठै छान्नुभयो संसारको मुक्तिदातालाई जन्म दिनको निम्ति? एउटा स्टेटमेन्ट रहेछ, म त्यसलाई पहिला इङ्ग्लिसमा पढ्छु अनि त्यसपछि नेपालीमा भन्छु है। God's simple solution for man's complex problem भन्दो रहेछ, है। कुरा बुझ्यो नि, होइन? इङ्ग्लिस बुझ्यो हामी बुझ्यौँ। God's simple solution for man's complex problem is a savior which Christ the Lord भनेको छ, होइन? अझै प्रभुले देख्नु भएको छ हाम्रो अगाडि हाम्रो जुन समस्या छ, हाम्रो अगाडि जुन कुराहरू पिक्चर हुन्छ, हाम्रो लागि त्यो के छ? कम्प्लेक्स छ भन्नु खोजेको, होइन? हाम्रो लागि ठुलो छ। हाम्रो लागि त हामीले कोहीसँग कुरा गर्न थाल्यो भने तपाईँलाई के भएको छ भन्ने बित्तिकै हामी के के कुराहरू आउन सक्छ? हामीसँग 10वटा कुराहरू हुनसक्छ, 9वटा कुरा एकदमै राम्रो हुन्छ, एउटा कुरा चाहिँ साह्रै गाह्रो हुन्छ। के भन्छौँ हामीहरू? गाह्रैबाट सुरु गर्छौँ होला, होइन? मलाई त यस्तो भएको छ, मलाई यस्तो भएको छ, गाह्रो भएको छ, कि त खानै पच्दैन, कि त डक्टरले नखा भनेको छ, होइन? अनि मलाई त यो पनि खानुहुन्न भनेको छ, त्यो पनि नखा भनेको छ, है? खानुहुने कुराहरू पनि त भने होला नि त डक्टरले। तर सबैभन्दा सुरु हामी के भनिदिन्छौँ? मलाई डक्टरले यो नखा भनेको छ भन्छौँ, त्यहाँबाट सुरु गर्छौँ नि त, है? धेरै कुराहरू हामीले गर्न पाउँछौँ, तर नपाउने कुराबाट हामी के गर्छौँ? सुरु गरे हुन्छौँ।
किनभने हाम्रो स्वभाव के हुन्छ, हाम्रो लागि त्यो एउटै कुरा चाहिँ के भइराखेको हुन्छ, कम्प्लेक्स भइदियो, एकदमै गाह्रो भइदियो कि नौवटा कुरा बिर्सन्छौँ तर एउटा कुरा हामी सम्झिरहेको हुन्छ। यहाँनिर के भन्नु खोजेको भने परमेश्वरले मानिस जातिको लागि जुन कम्प्लेक्स ठानेको छ, जुन समस्या ठानेको छ, त्यसलाई सिम्पल सोलुसन प्रभुले दिँदै हुनुहुन्छ। दरबारमा भएको भए के हुन सक्थ्यो? दरबारमा सबैजना जानु पाइन्छ? दरबार त कुरै छोडौँ, दरबार हटाएर सङ्ग्रहालय बनाएको छ अहिले हाम्रो नारायणहिटीमा, त्यहाँभित्र छिर्न पनि पाइँदैन, हो कि होइन? को को जानुभएको छ नारायणहिटी दरबार? को को जानुभएको छैन भन्नु पर्ला जस्तो, होइन? को को जानुभएको छ भन्दा को को जानुभएको छैन? हामी धेरैजना गएको छैनौँ होला, धेरैजना गएको छैनौँ होला, होइन? हामी गएकोहरूलाई थाहा छ, हामी त्यहाँ गयो भने के हुन्छ, त्यहाँ राजा बस्नुहुन्न, राजा बसेको छैन, तर पनि तपाईँ र मैले दरबार जाँदाखेरि गेटमा तपाईँले मोबाइल लान पाउनुहुन्न, तपाईँले ब्याग लान पाउनुहुन्न, तपाईँले के के लान पाउनुहुन्न, सबै उनीहरूले बाहिर राखिदिन्छ, होइन त? त्यही हो, भित्र लानै पाइँदैन, सबै बाहिर हुन्छ, त्यहाँ कोही पनि छैन। भित्र त त्यो राजाले प्रयोग गरेको पुरानो पुरानो कपडा, फोटो मात्रै छैन, तर पनि त त्यहाँ गाह्रो छ। दरबारमा जन्मनु भएको भए साधारण मानिस जान सक्दैन, त्यो महँगो हुन्थ्यो। परमेश्वर गाईको गोठमा जन्मनु भएको मतलब परमेश्वरले सस्तो समाधान दिनुभएको छ। हेर्नुहोस् है, गाईको गोठमा जो पनि जानु पाउँछ, हो कि होइन? तपाईँ कसैको घरमा जाँदा, कसैकोमा जाँदा गाईको गोठ भएर बाटो जाँदा कसैले रोकेको छ? बरु तपाईँलाई भित्र कोठामा जानु दिँदैन, पहिल्यै ढोका बन्द गरिदिन्छ होला। गाईको गोठतिर गए हुन्छ, समस्या छैन, सोध्नै पर्दैन, जो पनि जान पाउँछ है, जो पनि जान पाउँछ। अनि इजरायलमा चाहिँ गाईको गोठ र गोठाला भन्दाखेरि चाहिँ कस्तो रहेछ भने त्यो बेलामा गोठालाहरू भनेको चाहिँ एकदमै हेला गरेको व्यक्ति भनिँदो रहेछ। ए गोठालाहरू गाई गोरु हेर्ने, भेडा बाख्रा चराउने भनेर हेर्ने हो कि। तर अझ अहिले पनि तपाईँ र हाम्रो समाजमा पनि अहिले पनि तपाईँले विचार गर्ने भने तपाईँ के काम गर्नुहुन्छ जागिर भन्यो भने म गोठाला हो भन्यो भने के हुन्छ? मान्छेले अलिक कमै सोध्छ भनेको के। ए भिआइपी काम गर्नुहुँदो रहेछ भन्छ कसैले? भन्दैन। ए गाईको गोठमा गाई पो चराउनु हुँदो रहेछ, गोबर सोर्नु हुँदो रहेछ, होइन? अब गोठालो यस्तो गोबर सोर्न पर्यो, गाई हेर्न पर्यो, घाँस काटेर ल्याउन पर्यो, होइन? तपाईँ हामीलाई थाहा छ, जो जसले गाई घर के अरे घरमा गाई गोरु पाल्नु भएको छ, काठमाडौँ त पाल्नु भएको छैन होला, गाउँमा त पाल्नु भएको छ होला, पाल्नु हुनेहरू गाई बखान के अरे बथान गोठमा छ भने त्यो घरको घरधनी गोठालो कति बजी उठ्नुहुन्छ? 10 बजी बिहान हो? त्यो त मिल्दैन, होइन? बरु घरमा नानीहरू छ भने ढिलै उठे पनि होला। घरमा गाईको गोठ छ, बाख्रा पालन गर्नुभएको छ, धेरै राख्नु भएको छ भने त्यो मान्छे चाहिँ बरु सबैभन्दा छिटो उठ्नु पऱ्यो। बिहानै बिहानै उठ्ने हो, घाँस हेर्ने हो कि पानी हेर्ने हो कि कसरी हुन्छ कसरी हुन्छ ख्याल गरेर उसले गर्नु पऱ्यो। दुःख पाउँछ भन्नु खोजेको कि गोठालोले सुख कहिले पनि पाउँदैन, दुःख पाउँछ। र घरधनीले मालिकले जहिले पनि गोठालोलाई कसरी गइरहेको हुन्छ, हेप्छ भन्नु खोजेको कि। राम्रो कुरा गर्दैन मालिकले। 3 बजी उठेर हेरचाह गरे पनि भनाइ खान्छ, गोठाले भनाइ खान्छ। गोठालोलाई त्यति सजिलो छैन। गोठमा जन्मनु भएको अर्को एउटा पिक्चर चाहिँ के पनि रहेछ भने Christmas message is for simple people भन्ने कुरा देखाउनु खोजेको रहेछ कि। क्रिसमसको जुन म्यासेज छ नि, क्रिसमसको जुन प्रभु जन्माउनु भएको छ नि, त्यो चाहिँ सिम्पल मानिसहरूको लागि अरे। सिम्पल मानिस जो साधारण छ उसको लागि हो। जो भिआइपी छु भन्छ, जो मै हुँ भन्छ, बाइबलमा लेखेको छ बुद्धिमानी भयो भनेर मूर्ख भयो भनेको छ कि। धेरै पढे लेखे भनेको छु, धेरै बुद्धिमानी छु भन्यो भने तिनीहरू चाहिँ मूर्ख भयो भनेर लेखेको छ। गोठमा जन्मनुको अर्को कुरा चाहिँ प्रभुले सिम्पल बनाइदिनु भएको छ। धनी गरिब ठुलो सानो सबैको निम्ति उपलब्ध छ। हामीले 8 पद पढ्यौँ अघि है, 8 पदबाट सुरु गरेर तपाईँले याद गर्नुभयो भने 8 पदबाट सुरु गर्दाखेरि 2 अध्यायको 8 पदमा के लेखेको छ भने, त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्थे। फेरि पनि है, गोठालोले के गर्यो? राति राति रखवाली पनि गर्यो। उसले ल्याएर घाँस मात्रै खुवाएन, उसले ल्याएर खोले मात्रै खुवाएन, तर उसले रातभरि रखवाली पनि गर्यो गोठालोले। अनि यो पदमा के भनेन भने त्यही इलाकामा गोठालाहरू थिए। त्यो इलाकामा गोठालाहरू मात्रै थिए होला। यो गोंगबु एरिया होइन त, गोङ्गोबुको के एरिया अरे यो? बानेटार एरिया। बानेटार त नि महादेवटार एरिया हुन्छ नि, महादेवटार एरिया। ल ठिक छ, तपाईँले विचार गर्नुहोस् त, महादेवटार एरियामा गोठालाहरू थिए भने के हुन्छ? गोठालाहरू मात्रै बस्छ त्यहाँ? बस्दैन नि त। भन्नु मतलब यहाँ साउजीहरू थिए मात्रै भने नि मिल्छ? साउजी मात्रै बस्दैनन्। घरपेटीहरू थिए भन्नु मिल्छ? घरपेटीहरू मात्रै पनि बस्दैनन्। भाडावालाहरू थिए भन्नु मिल्छ? भाडावालाहरू मात्रै पनि छैनन्। ड्राइभरै ड्राइभर छ भन्नु मिल्छ? त्यो पनि मिलेन। टिचरै टिचर छ भन्नु पनि मिलेन। यहाँ के छ? सबै छन्। यहाँ पनि त्यही हो, त्यही इलाकामा गोठालाहरू थिए भनेको छन् है, जसले चौरमा राति आफ्नो बगालको रेखवाल गर्थे। यहाँनिर फरिसी थिए, टिचर थिए, विद्वानहरू थिए, मास्टरहरू थिए, घरपेटीहरू थिए भनेर शब्द प्रयोग गरेन। तर यहाँ के भनेछ भने त्यही इलाकामा को थिए? गोठालाहरू थिए। गोठालालाई अरूहरूभन्दा धेरै महत्त्व दिएर यहाँ बताइएको छ। गोठालाहरू थिए, उनीहरूले त्यो रखवाला हेरचाह गर्थे। मैले अघि नै भने है, गोठाला भन्ने बित्तिकै के के भनिन्थ्यो अरे त्यो ठाउँमा चाहिँ? अशुद्ध मान्छेहरू जो चाहिँ गोबर सोर्छ, फोहोरमा हुन्छ, सफा हुँदैन होइन, लुगा राम्रो लगाउँदैन, चाटाक चिटिक्क हुँदैन, उनीहरू फोहोरी हुन्छ भनेर गोठालाहरूलाई हेरिन्थ्यो। परमेश्वरले त्यही व्यक्तिलाई चाहिँ छान्नुभयो। अर्को कुरा चाहिँ प्रभुले गोठाला छान्नुभएको कारण चाहिँ यहाँ के रहेछ भने, यहाँ पाठमा मैले हेरेको चाहिँ गोठालाले के गर्छ? अहिले पनि रेखदेख गर्छ। अघि नै हामीले हेरिसक्यौँ, रेखदेख गर्छ होइन। रेखदेख गर्छ भनेपछि हामीले प्रभुलाई विश्वास गरिसकेपछि हाम्रो भूमिका भनेको रेखदेख गर्ने हो भन्नु खोजेको कि। हामीहरू भेडाहरू मात्रै होइनौँ, तर हामीहरू गोठालाहरू हौँ भन्ने कुराको अर्थ पनि प्रभु येशूले गाईको गोठमा जन्मेर दिनुभएको छ। अर्थात् हामीले त्यसैले गर्दाखेरि जसले प्रभुलाई विश्वास गरेको छ, हामीहरूले जहाँ पनि एउटा क्रिस्चियनले सुसमाचार प्रचार गर्छ। हामी कतिजना नयाँहरू छौँ, प्रभुलाई विश्वास गरेका छैनौँ, तपाईँहरूलाई अनौठो लाग्छ, तपाईँले सुन्नुभएको छ होला। क्रिस्चियनलाई भेट्नुभयो भने जहाँ पनि उनीहरूले के गर्छन्? प्रचार गर्छन्। याद गर्नुभएको छ? क्रिस्चियन भेट्यो भने प्रचार गर्छन्। त्यो चाहिँ बाइबलमा लेखेको छ, त्यो प्रचार गरि नै हाल्छन्। किनभने बाइबलमा लेखेको कुरा चाहिँ विश्वास गर्नु मात्रै भनेको छैन, विश्वास गरेको कुरा प्रचार गर्नु नि भनेको छ। हामीले 2 अध्यायको अन्तिममा के पाउँछौँ? जस्तो तिनीहरूलाई भनेको थियो त्यस्तै सबै कुरा सुनेको र देखेका उनीहरूले परमेश्वरको महिमा र स्तुति गर्दै गोठालाहरू फर्के। जुन कुरा उनीहरूले देखे, जुन कुरा उनीहरूले भोगे, त्यो कुरा उनीहरूले स्तुति गर्दै, प्रशंसा गर्दै, घोषणा गर्दै हिँडे। जसले प्रभुलाई साँचो रूपमा चिनेको छ, जसले प्रभुलाई विश्वास गरेको छ, त्यो व्यक्ति चुप लागेर बस्दैन भन्नु खोजेको। त्यो व्यक्ति कराउँछ, त्यो व्यक्तिले भन्छ। जस्तै त्यो व्यक्तिलाई प्रार्थना गरेको थियो, त्यो व्यक्ति निको भएको थियो भने त्यो व्यक्तिले जहिले पनि के भन्छ? म निको भएको थिएँ भन्छ। आमेन। त्यो व्यक्तिले घोषणा गर्छ, त्यो व्यक्तिले स्तुति गाउँदै हिँड्छ, कहिले पनि त्यो व्यक्ति चुप लागेर बस्दैन।
त्यसकारण गोठाला भन्ने बित्तिकै अर्को कुरा देखाउनु खोजेको चाहिँ रखवाल गर्ने अथवा रेखदेख गर्ने भूमिका पनि प्रभुले तपाईँ र मलाई राख्नुभएको छ। एउटा बुँदा हामीले अघि के भन्यौँ भने सुसमाचार साधारण मान्छेहरूको लागि हो, तपाईँ र म जस्तैको लागि हो। सुसमाचार बहुमूल्य छैन। बहुमूल्य छैन भन्नुको मतलब धेरै फ्रीमा पाइन्छ, पैसा तिर्न पर्दैन। मुक्ति पाउनलाई पैसा तिर्न पर्दैन, त्यो सित्तैमा प्रभुले दिनुभएको छ। दोस्रो कुरा, क्रिसमसको म्यासेज चाहिँ जहिले पनि के छ, सिम्पल छ अरे। तपाईँले सुसमाचार हेर्नुहुन्छ, सुसमाचार त देख्ने बित्तिकै परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभएको छ, जसले उहाँमाथि विश्वास गर्छ उसले के पाइहाल्छ? अनन्त जीवन पाइहाल्छ। सिम्पल हैन, त्यति सिम्पल हो। विश्वास गरेपछि त्यो पाइन्छ। त्यसकारण क्रिसमसको अर्को एउटा अर्थ पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ, अहिले त यति धेरै बिजनेस भएको छ, तपाईँले हेर्नुभयो भने काठमाडौँमा सबभन्दा ठुलो क्रिसमस ट्री कहाँ छ होला? कहाँ छ होला? कसलाई थाहा छ? कहाँ छ? तपाईँको घरमा? कहाँ? भाटभटेनीमा है। क्रिसमस ट्री सबभन्दा ठुलो कहाँ देख्नु भएको छ? हेर्नु भएको छ? जानुभएको त फोटो पनि खिच्नु भयो होला होइन है? We are talking about Christmas tree, right? We see so many Christmas trees now. So expensive that we see Christmas trees. Now it has become a business, right? In the name of Christ, right? हामीले के भन्दैछौँ भने प्रभु जन्मनु भयो भनेर भनेका छौँ, अनि यति धेरै बिजनेस भएको छ कि भाटभटेनीमा गयो भने अझ भाट कता राखेको छ क्रिसमस ट्री याद छ? गेटैमा राखेको छ भन्नु खोजेको कि, लुकाएर राखेको छैन नि, गेटमा राखेको छ, यति ठुलो राखेको छ कि घर जत्रो ठुलो राखेको छ त होइन। क्रिसमस ट्री कहाँ आयो, किन आयो, किन चाहियो भन्ने मतलब छैन, क्रिसमस ट्री त्यहाँ छ है। अनि अहिले त अब त्यो त बिजनेसै भइसक्यो नि होइन। तपाईँले हेर्नुहोस् न, अहिले त अब अघि राति हामी त सानो ठाउँमा छौँ होइन, यहाँबाट सकेर हामी यहाँबाट फर्केर जाँदै थियौँ होइन। जवानहरू पुरा अब आउँदै थियो, ग्रुपमा आउँदै थियो, कोही पुरा बाटो सबै मेरो भनेर आउँदै थियो, कुरा बुझ्नुभयो नि होइन, बाटो सबै मेरो भनेर आउँदै थियो। क्रिसमस लागेको हो कि त्यो होइन, क्रिसमस लागेको कि त्यो। भन्नुको मतलब चाहिँ ठमेलमा जानुभयो होला, ठमेलमा त रमाइलो छ नि होइन र, ठमेल रमाइलो छ। हाम्रो गेस्टहरू अहिले ठमेलमा बस्नुहुन्छ होइन त, अरू guest they are staying at Thamel, right? So the environment in Thamel is different than here है। When यस होइन, ठमेलमा गयो भने त यति रमाइलो छ त्यहाँनिर है, क्रिसमस पुरा न्यु इयर पुरा रमाइलो हुन्छ नि त्यहाँ त होइन। यति धेरै खर्च गरेको छ भन्नु खोजेको मतलब के, खर्च यति धेरै खर्च भएको छ है। अनि कहिले कहिले के हुन्छ, क्रिसमस त महँगो खालको हो कि भने जस्तो हुन्छ होइन। त्यो होइन नि त, प्रभुले त हामीलाई सस्तो दिनुभयो त मान्छेले यसलाई के गरिदिएको छ, महँगो गरेर रमाइलो गर्न पाइयो तर महँगो गरिदियो है। अनि तपाईँले उहाँनिर तपाईँले गणेशथानमा हेर्नु भने एउटा पसलमा त कहाँ देख्दै थियौँ हामी जाँदाखेरि, के अरे के फादर अरे सान्टा क्लोज, अटोमेटिक चल्दो रहेछ त्यो त। हेर्नु भएको छ त बाटोमा, एउटा हातमा चक्लेटको प्याक के बोकेको छ, एउटा हातमा के बोकेको छ, ऊ त यसो यसो गरेर चलेछ कि है, दिएको जस्तो लिएको जस्तो गरिरहेको छ त्यहाँ। हेर्नुहोस् त त्यहाँ, त्यो बिक्री भएको छैन, तपाईँ हेर्नु सक्नुहुन्छ, गणेशथानमा छ त्यहाँ, गोंगबु के अरे हो त्यसको तल्लोपट्टि हो, बिचमा त्यहाँ अलिक माथिल्लोपट्टि, बिग मार्टको माथिल्लोपट्टि यत्रो राम्रो राखेको छ, लाने चाहिँ कसले पनि लगाएको छैन, तर त्यो चाहिँ पुरा मान्छेहरू त फोटो खिच्नुलाई पुरा लाइन लगाएर बसेको छ त्यहाँनिर होइन। पसलले त बेच्नु राखेकोलाई बिचरा अरू फोटो खिचे खिचे त्यहाँनिर है, पुरा फोटो भयो भइगयो भने किन चाहियो होइन, पैसा महँगो पर्छ नि त त्यो होइन। त्यसकारण धेरै त्यो फेसन भइसक्यो, यति फेसन भइसक्यो, क्रिसमस फेसन भइसक्यो, महँगो एक्सपेन्सिभ भइसक्यो। तर परमेश्वरले सित्तैमा राख्नु भएको छ। मुक्ति पाउनलाई ती सबै कुराहरू गर्नु पर्दैन। हामीले यहाँ क्रिसमस ट्री यसो रमाइलोको लागि राखेको हो, तपाईँले हेर्नुभयो भने यहाँ आएर यसो गर्नु पर्दैन होइन, त्यो मुक्ति पाइँदैन त्यसरी, त्यो ट्रीले मुक्ति दिने होइन, त्यो बेलुनले पनि दिने होइन होइन। अघि सिम्पल नि, प्रभु येशूलाई विश्वास गरेपछि जीवन त्यही पाइयो नि होइन र।
त्यो त हामीले एउटा रमाइलो गर्ने हो, रमाइलो एउटा खुसियाली मनाउने कुरो मात्रै रह्यो है। त्यति कुरा। अब अन्तिम कुरा, विश्वास भन्ने कुरा सँगै जान्छ। क्रिसमस भन्ने बित्तिकै विश्वास सँगै जान्छ है। जब जब प्रभु येशूले जन्म लिनुभयो भनेर हामी भन्छौँ, त्यहाँ विश्वास जान्छ, अनि त्यसपछि अनन्त जीवनको कुराहरू आउँछ। यति नै, मैले धेरै कुराहरू हामी लामो गर्दैनौँ, यति मात्रै भन्न खोजेको हो कि क्रिसमस भन्ने बित्तिकै प्रभुको जन्मोत्सव, जन्म भन्ने बित्तिकै गाईको गोठ, गोठालाहरू। गोठालाहरू किन प्रयोग गर्नु भन्दाखेरि it's simple होइन। Christmas is simple, Christmas expensive छैन, महँगो छैन, सिम्पल छ। तर मान्छेले यसलाई कम्प्लिकेटेड बनाइदियो। People made it complicated, right? It's a simple, right? Christ came, just we need to believe, that's all. तर मानिसले यसलाई यति महँगो बनाइदियो कि धनीले मात्रै गर्न सक्ने, गरिन नसक्ने भन्ने अर्थ पुगिसक्यो। त्यो होइन, परमेश्वरले सिम्पल सस्तो बनाउनु भएको छ। यति मात्रै हो, तपाईँ र मैले विश्वास गऱ्यो भने त्यो क्रिसमसको आनन्द तपाईँ र मैले पाउन सक्छौँ। आमेन। किनभने प्रभुमा जुन आनन्द छ त्यो अनुभव गर्नेले मात्रै भन्न सक्छौँ। परमेश्वरलाई महिमा भएको होस्। हामी प्रार्थना गरौँ, हाम्रो आँखाहरू बन्द गरौँ, हामी प्रार्थना गर्नेछौँ। हामी सबै आँखाहरू बन्द गर्नेछौँ।